बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो सम्मान अनि नमस्कार छ। भन्दै म विशेष चाहिँ नेपाली लोकदोहोरी क्षेत्रका कलाकारको क्यारिकेचर गर्ने गर्छु, उहाँको आवाजमा गीत गाउने गर्छु। यति बेला नेपालका चर्चित गायक पशुपति शर्मा दाइ यो स्टेजमा आएर गीत गाउनुभयो भने कसरी गीत गाउनुहुन्छ? उहाँको सम्मानको लागि एकपल्ट ताली बजाउनु होला है। ताली बजाएपछि बल्ल जोस आउँछ। यति बेला पशुपति शर्मा दाइ। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, अघि होइन हजुर भन्नुहुन्छ फेरि। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी। अनुहार हेर्दैछु कस्तो हुन्छ। ओ भाइ चौचारी विधि घाँसले हो कि कुँडोले, ओ भात खाएर त होइन के खाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। ओ तिमी क्याम्पसमा तिम्रै भर हो, ओ पढाइमा त कसको ध्यान छ र ओ क्याम्पस बनाउने, ओ क्याम्पस बनाउने, सरले उता पढाउने, ओ हामीले आँखा जोताउने, ओ चित्त बुझाउने, हो कि होइन? यदि हो भने ताली बजाउनुहोस् है, बल्ल थाहा हुन्छ है भनेर। भनेपछि गरी रोइला गायक श्री त्रिपुरा कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। यदि चिन्नु भएको छ भने उहाँको सम्मानको लागि ताली बजाउनु होला। रोइला गायक श्री त्रिपुरा। ढुक्कै मन गरी बसे अन्त नजर आइन, ढुक्कै मन गरी बसे अन्त नजर आइन, छ महिनामा भेट हुँदा नि हे मिठो वचन पाइन, हे यही चल होला भने अब ताली पनि म आफै बजाउने हो क्या? 1 2 3 है ल। यही चल होला भने अब, यही चल होला भने अब, म त आउने थिएन, यही चल होला भने अब, म त आउने थिएन, यही चल होला भने अब। म चाहिँ स्याङ्जाको मान्छे, हाम्रो यो स्याङ्जाली भेगमा चल्ने खालको रोइला गीत। हादी खोला जाउँला खाउला बादाम हो किनेर, हे लाउला माया चिनेर। यदि यो गीत उहाँले उल्टै गाउनु भने कसरी गाउनुहुन्छ हेर्नुहोस् है। हला खोग्यो लाउँछ लाउ खायामा हो रहने कि लाउलायामा रहने छि। यसै गरी लोकदोहोरी प्रतिष्ठानका अहिले सचिवज्यू, आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व रामजी खान दाई, पोस्ट पक्कै पनि सहसचिव होला सायद, दाईको सम्मानको लागि चाहिँ ताली बजाउनु होला रामजी खान दाईको लागि।
फुल फुलेर पायलै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जस पनि हरायो। फुल फुलेर पायलै भयो, फुल फुलेर पायलै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधौँ कि मायालाई, ओ मोहनी मन्तरले बाँधौँ कि मायालाई।
भन्दै लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री बगेन दाई, उहाँको सम्मानको लागि पनि ताली बजाउनुहोस् है। जति ताली बज्छ बल्ल हामीलाई हौसला मिल्छ, बल्ल जोस आउँछ कि। यति बेला बद्री बगेन दाई।
हुन्न छुन्न भनेको थिएँ मैले, के हुँदैन भनेको साइले झोक्यायो, खान्नमा त पेडालो कुक्यायो कुक्यायो, मै सोझोलाई मायाले झोक्यायो, ससुरालीमा ख्याल ख्यालमै दिल बसो कान्छी सालीमा।
यसै गरी जनगायक जीवन शर्मा दाईको सम्मानको लागि पनि ताली बजाउनु होला। जीवन दाई। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। भन्दै अन्तिममा प्रजापति राजीव दाईको सम्मानको लागि ताली बजाउनु। त्यसपछि मैले आफूले गाएका गीतहरू गाउनेछु तपाईँमाझ। यति बेला प्रजापति राजीव दाई। म त गाउँको गोठालो सहर जान पाइन, म त गाउँको गोठालो
सजन पाइन हो गन्धो अलग मला, ओ बेसुडमै ढाइँदैन हो के गन्छौ र कमला, ओ के गन्छौ कमला, ओ सुन्तला कि अमला, के गन्छौ कमला, ओ सुन्तला कि अमला। भन्दै माया लाउँदिन भन्थे, भेट्न धाउँदिन भन्थे, म फेरि आउँछु, म आउनेछु। यति बेला मैले माया लाउँदिनँ भन्थे, भेट्न धाउँदिनँ भन्थे भन्ने गीत गाउँछु, त्यसपछि म फेरि पनि आउँछु भन्दै त्यहाँ सिधै ख्याल ख्याल लेखेको छ। त्यो चाहिँ
हामी यहाँहरूको बीचमा फेरि पनि कलाकार श्रीधर अधिकारीलाई जोड्नेछौँ। त्योभन्दा अगाडि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर अझ पुरै कार्यक्रम हेरेर हामीलाई साथ दिने प्रतिबद्धता सहित हाम्रा प्रमुखज्यू हामी बीच हुनुहुन्थ्यो, तर फेरि फोन यस्तै कार्यक्रम सबैका कार्यक्रममा उहाँलाई पनि पुग्नुपर्ने उहाँको बाध्यता, हामीले पनि विदाई गर्नुपर्ने बाध्यता, हाम्रा प्रमुख अतिथिज्यूलाई हामी विदाई गर्न गइरहेका छौँ। उहाँलाई मायाको चिन्हले सम्मान गरिदिनुका लागि म आदरणीय अध्यक्ष नरबहादुर छन्त्यालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पालिदिनु भयो। म तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव घिमिरेज्यूलाई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकामा ससम्मान मायाको चिन्हले सम्मान गर्न गइरहेका छौँ।
त्यो सानो भए नि काम त गर्छ यार, यस्तै भिडभाडमा भएन नि। हजुर, कहाँ हुनुहुन्छ? अनि वस्तुको एडिट गरेको होइन हजुरले?
हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पालिदिनु भयो। यहाँको उपस्थितिले, यहाँका भनाइले हाम्रो कार्यक्रम पक्कै पनि सफल भएको विश्वास हामीले लिएका छौँ, महसुस हामीले गरेका छौँ। यहाँको साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद छ। सदैव रिभर साइड यहाँको साथ चाहिरहनेछ। धेरै धेरै धन्यवाद।
मलाई बुटुलको ठुटीले आउने बनायो, मलाई बुटुलको ठुटीले धाउने बनायो। त्यहाँ सिधै ख्याल ख्याल लेखेको छ, प्ले गरिदिनु होला। भनिन्छ जो धेरै नाच्छ ऊ धेरै बाँच्छ, नाच्नको लागि भए हामी बाँच्नको लागि भए पनि धेरै नाच्नुपर्छ भन्दै सबैलाई फेरि पनि सम्मान व्यक्त गर्दै जहाँ कोही हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ मिल्छ त्यहीँ चाहिँ साथ दिनु होला, नाचिदिनु होला, ताली बजाउनु होला भन्दै यति बेला माया लाउँदैन भन्थे, भेट्न धाउँदैन भन्थे। बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो सम्मान अनि नमस्कार छ भन्दै म विशेष चाहिँ नेपाली लोकदोहोरी क्षेत्रका कलाकारको क्यारिकेचर गर्ने गर्छु, उहाँको आवाजमा गीत गाउने गर्छु। यति बेला नेपालका चर्चित गायक पशुपति शर्मा दाइ यो स्टेजमा आएर गीत गाउनुभयो भने कसरी गीत गाउनुहुन्छ? उहाँको सम्मानको लागि एकपल्ट ताली बजाउनु होला है। ताली बजाएपछि बल्ल जोस आउँछ। यति बेला पशुपति शर्मा दाइ ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, अघि होइन हजुर भन्नुहुन्छ फेरि। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, अनुहार हेर्दैछु कस्तो हुन्छ। ओ भाइ चौचारी विधि घाँसले हो कि कुँडोले, ओ भात खाएर त होइन के खाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। ओ तिमी क्याम्पसमा तिम्रै भर हो, ओ पढाइमा त कसको ध्यान छ र, ओ क्याम्पस बनाउने, ओ क्याम्पस बनाउने, सरले उता पढाउने, ओ हामीले आँखा जोताउने, ओ चित्त बुझाउने, हो कि होइन? यदि हो भने ताली बजाउनुहोस् है, बल्ल थाहा हुन्छ है भनेर। भनेपछि गरी रोइला गायक श्री देवकोटा कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। यदि चिन्नु भएको छ भने उहाँको सम्मानको लागि ताली बजाउनु होला। रोइला गायक श्री देवकोटा। ढुक्कै मन गरी बसे अन्त नजर आइन, ढुक्कै मन गरी बसे अन्त नजर आइन, 6 महिनामा भेट हुँदा नि हे मिठो वचन पाइन, हे यही होला भने अब ताली पनि म आफै बजाउने हो क्या। 1 2 3 है ल। यही चाल होला भने भए, यही चाल होला भने भए, म त आउने थिएन, यही चाल होला भने भए, म त आउने थिएन, यही चाल होला भने भए। म चाहिँ स्याङ्जाको मान्छे, हाम्रो यो स्याङ्जाली भेगमा चल्ने खालको भइला गीत। हदी खोला जाउँला खाउला बादाम हो किनेर, हे लाउला माया चिनेर। यदि यो गीत उहाँले उल्टै गाउनु भने कसरी गाउनुहुन्छ हेर्नुहोस् है। हला खोग्यो लाउँछ लाउ खायामा हो रहने कि लाउलायामा रहने छि। यसै गरी लोकदोहोरी प्रतिष्ठानका अहिले सचिवज्यू आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व रामजी खान दाई, पोस्ट पक्कै पनि सहसचिव होला सायद, दाईको सम्मानको लागि चाहिँ ताली बजाउनु होला रामजी खान दाईको लागि।
फुल फुलेर पयालै भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मार्ने जस पनि हराए।